कति मान्छेले यसो पनि भन्दैलान् कि यस्तो आन्दोलनलाई युरो भारू डलरको लगानी छ भन्दैलान्। म त एउटा PhD scholar पनि हुँ, विवेकशील नेपाली पनि हुँ। भन्नाले पार्टीको मान्छे भने होइन, विवेकशील पार्टी भन्ने छुट्टै होला। ए बाबा, हामी सुन पानी छर्किएका हौँ, गौँतले नुहाएका हौँ भनेका छैनौँ। 24 क्यारेटको सुन अथवा हिरामा हिरा, कोहिनूर हिरा जस्तो छौँ भनेर दाबी पनि गरिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हर कसैसँग कमजोरी हुन्छ, ज्ञानेन्द्रजीसँग पनि छ। ज्ञानेन्द्र भन्नाले ज्ञानेन्द्र शाह भनेको होइन, शाहीजीलाई भन्न खोजेको। यो सरकार भनेको नेकपाको प्राइभेट कम्पनी होइन। यो नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको यो देशभक्त वामपन्थी सरकार तपाईँको पनि हो, हाम्रो पनि हो, सबैको हो। जब तपाईँको नियत सफा छ, जब तपाईँ देशभक्त हुनुहुन्छ भने क्षणिक रूपमा यदि तपाईँलाई कसैले बदनाम गर्छ भने पनि कोही बात छैन, एक दिन तपाईँ देशभक्तको रूपमा तपाईँको देशलाई विकसित गर्नुहुन्छ भनेर उहाँले सिमोन बोलिभारको विषयमा यो कुरा भन्नुभएको छ।
अब देशभक्त
वास्तवमा भन्ने हो भने सबैलाई एउटै हाँडीमा राखेर कुट्ने अनि एउटै ढिकीमा राखेर कुट्ने, एउटै हाँडीमा राखेर भुट्ने गर्नु हुँदैन। यहाँ गृहयुद्धको स्थिति आयो भने देश रुवान्डा बन्न सक्छ भन्ने हामीलाई चिन्ता लागिरहेको छ। उहाँसँग मेरो आइडियोलोजिकल डिफर छ, वैचारिक भिन्नता छ, उहाँ पोलिटिकल व्यक्ति होइन। पहिलो कुरो हेर्नुहोस्, अब मैले जे भन्नुपर्छ सबै कुरो भनिसकेँ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्छन्। तपाईँहरूलाई सुनकै माला होस्।
पुण्य गौतम सर, यहाँलाई PNP for डटकममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
विशेष गरेर ज्ञानेन्द्र शाहीमाथि जसरी प्रहरी दमन भएको छ, सुर्खेतमा गिरफ्तार गरेपछि प्रहरी दमन भएको छ, शरीरभरि निर्लामै निर्लाम छ, आज नागरिक आन्दोलन छ, तपाईँ यहाँ उपस्थित हुनुभएको छ, यो घटनालाई चाहिँ सुरुमा कसरी लिनु भएको छ यहाँले?
यो दुःखद कुरा हो। त्यसरी कुनै पनि नागरिकको जिउभरि निलडाम हुने गरी यातना दिन पाइँदैन। त्यो मानव अधिकार विरुद्धको एउटा यातना हो जस्तो मलाई लाग्छ। यस्तो नहोस्, कुनै पनि नागरिकले निर्धक्कसँग बाँच्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। हामी यही भन्न चाहन्छौँ।
अब जसरी सरकारले यसरी निर्ममतापूर्वक एउटा सामाजिक अभियन्तालाई यसरी यातना दिइरहँदाखेरि अब तपाईँ आफै पनि नेकपाको नेता हुनुहुन्छ, सरकारको पक्षमा हुनुहुन्छ कि यति बेला ज्ञानेन्द्र शाहीको पक्षमा हुनुहुन्छ? आम नागरिकले जान्न खोजेका छन्।
होइन, मैले त सरकारको सकारात्मक कामलाई डिफेन्स गर्ने हो, त्यो मेरो धर्म हो। म भन्न चाहन्छु, यो देशभक्त समाजवादी सरकारले जबसम्म देश र जनताको हित गरिराख्छ, मैले एउटा कार्यकर्ता, देशभक्त नेता कार्यकर्ताको हैसियतले, एउटा स्वाभिमानी नेपालीको हैसियतले सरकारले गरेको राम्रो कामको डिफेन्स गर्ने र यसको केही कमी कमजोरी छ भने त्यसको क्रिटिकल क्रिटिसिजम गर्ने एउटा राइट पनि राख्छु। त्यसकारण मल्टिपार्टी डेमोक्रेटिक सिस्टम भनेको नर्म्स भ्यालुजमा आधारित सिस्टम हो। हाम्रो लोकतन्त्रमा तपाईँले खुलेआम आफ्नो मत जाहेर गर्न पाउनुहुन्छ, आफ्नो भोटिङ राइट व्यक्त गर्न पाउनुहुन्छ, आफ्नो विवेकलाई प्रयोग गर्न पाउनुहुन्छ। विवेकलाई बन्दकी राखेर कोही पनि अगाडि बढ्दैन। हामी देशभक्त स्वाभिमानी नेपाली नागरिकहरूले हर हमेसा देश र जनताको पक्षमा आफ्नो आवाज बुलन्द गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ, यो प्रहरी प्रशासन अथवा यो प्रशासनभित्रका केही मानिसहरूले नबुझेर यस खालको काम गरेका होलान्। म आफै भुक्तभोगी छु। हेर्नुहोस्, मेरो यो औँला फुटेको छ, यो जिउभरि यातनाका डोबहरू छ त्यतिखेर जतिखेर जनयुद्ध देशमा चलिरहेको थियो। त्यसकारण यो खालको जुन यातना छ, जुनसुकै व्यक्तिलाई दिइएको हो भने पनि त्यो राम्रो कुरा होइन भनेर म स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु।
यतिखेर तपाईँ यो नागरिक आन्दोलनमा सहभागी भइरहँदाखेरि सरकारको विरोध भइरहेको छ, यहाँ भ्रष्टाचारका दिनानुदिन काण्डै काण्ड आइरहेका छन्। अब तपाईँ यो भ्रष्टाचार विरोधी अभियानमा सरकारको विरुद्धमा तपाईँ पनि सहभागी हुनुभएको हो अबदेखि?
होइन, हेर्नुहोस्, म त कुरो चपाएर सस्तो लोकप्रियताको लागि दन्दनाएर स्टेटमेन्ट दिनेवाला मान्छे परिन। म यो नागरिक आन्दोलनमा सहभागिता जनाउने भनेर यहाँ आएको होइन। संयोगवश यो बाटो हिँड्दाखेरि यस्तो देखेँ र मैले ज्ञानेन्द्रजीसँग कतिपय अब डिबेट पनि सेयर गरेको छु, बोलेको छु र त्यस कारणले गर्दाखेरि मेरो कन्सर्न के मात्रै हो भने मान्छेको आफ्नो आइडियोलोजिकल पर्सेप्सन हुन्छ, विभिन्न व्यक्तिको आफ्नो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो शैली हुन्छ, लेभल हुन्छ।
बसमा पनि हजुर हजुर,
अब हेर्नुहोस्, म त निर्धक्कसँग आफ्नो अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्छु। कति मान्छेले यसो पनि भन्दैलान् कि यस्तो आन्दोलनलाई युरो भारू डलरको लगानी छ भन्दैलान्, सरकार विरुद्ध घेरघार गर्ने यो अभियान हो भन्दैलान्। तर म प्रमाण बिना
तपाईँले यो नेपालको लागि नेपाली अभियान चाहिँ युरो डलरबाट चाहिँ परिचालित भएको भन्नुहुन्छ?
मैले भन्न खोजेकै होइन। कतिपय मान्छेले बेनिफिट अफ डाउट यानि यस खालको आशंका पनि त गर्छन् नि। डेमोक्रेसी भनेकै यही हो, अभिव्यक्ति स्वतन्त्रता छ। अब सरकारलाई गाली गर्न पनि पाइएको छ, यता यस खालको नागरिक समाजको पनि हिजो देवेन्द्रराज पाण्डेहरूले डलरको खेल गरेनन्। त्यसकारण जनताहरू अहिले पनि क्रिटिकल क्रिटिसिजम गरेर माइक्रोस्कोप लगाएर हरेक घटनालाई हेर्छन्। यति मात्रै हो कि कुनै पनि नागरिकलाई यातना दिनु हुँदैन, यातना दिनु हुँदैन, कसैको पनि बाँच्ने, बोल्ने, लेख्ने, पढ्ने अधिकार हनन गर्नु हुँदैन र अभिव्यक्ति स्वतन्त्रताको नाउँमा गाली गलौज पनि गर्नु हुँदैन, नराम्रो शब्द पनि प्रयोग गर्नु।
भ्रष्टाचारको विरुद्धमा बोल्नै पाइँदैन। अब
भ्रष्टाचारको विरुद्धमा हर कसैले जहाँबाट पनि आवाज उठाउन सकिन्छ, तर त्यो निष्पक्ष हुनुपर्छ, न्यायिक हुनुपर्छ, प्रमाणको आधारमा आउनुपर्छ र न्यायिक हिसाबले तपाईँले आवाज उठाउनको निम्ति तपाईँ हर ठाउँमा स्वतन्त्र हुनुहुन्छ।
प्रमाणसहित भ्रष्टाचारको भण्डाफोर गर्न जानुभएका ज्ञानेन्द्र शाहीज्यूमाथि जुन किसिमको घटना घट्यो, अब सुरक्षाकर्मीहरू नै यसरी निर्ममतापूर्वक यातना दिने हिसाबले प्रस्तुत हुनलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, राज्यको एउटा अङ्ग हो प्रशासन भने। प्रशासन भनेकै राज्य होइन। राज्यले पनि भोलि चेक एन्ड ब्यालेन्स गर्छ। चेक एन्ड ब्यालेन्स गरेर म त एउटा PhD scholar पनि हुँ, विवेकशील नेपाली पनि हुँ भन्नाले पार्टीको मान्छे भने होइन, विवेकशील पार्टी भन्ने छुट्टै होला। मैले भन्न खोजेको के भने म भले नेकपाको एउटा प्रतिबद्ध, तपाईँहरूले नेता भनिदिनु होला, आफूलाई कार्यकर्ता सम्झिन्छु, एउटा देशभक्त मानिस होला, तर मैले दुधको दुध पानीको पानी छुट्याउने एउटा राजहंस जस्तो न्यायिक भूमिका निर्वाह गरेर आफ्नो अभिव्यक्तिलाई दह्रो खरो रूपमा बुलन्द गर्नुपर्छ। र म भन्न चाहन्छु, यदि प्रहरीबाट ज्यादती भएको हो भने, प्रशासनबाट ज्यादती भएको हो भने त्यसको पनि निष्पक्ष छानबिन हुनुपर्छ र कसैले पनि यातना पाउनु हुँदैन। यातना पाउनु गलत कुरा हो। सरकारले पनि यसमा दुःख व्यक्त गर्छ र हामीलाई पनि यो यातना भएकोमा दुःख छ।
हजुर, यहाँ नेपालको लागि नेपाली अभियानको यो अभियानमा यत्रो व्यापक जनसहभागिता तपाईँले पनि प्रत्यक्ष रूपमा देख्न पाउनुभयो। यहाँ त भ्रष्टाचारकै मात्रै कुरा भइरहेको छ, सरकार पनि भ्रष्टाचारमा संलग्न भएको भनेर विभिन्न भ्रष्टाचारका काण्डहरू आइरहेका छन्। तपाईँहरू पार्टीभित्रको आफूलाई एउटा कर्मठ, एउटा जिम्मेवार नेता कार्यकर्ताको रूपमा लिइरहँदा पार्टीभित्र भएका त्यस्ता गलत कामहरूलाई चाहिँ तपाईँहरूले विरोध गर्न मिल्दैन?
ए बाबा, हामी सुन पानी छर्किएका हौँ, गौँतले नुहाएका हौँ भनेका छैनौँ। 24 क्यारेटको सुन अथवा हिरामा हिरा, कोहिनूर हिरा जस्तो छौँ भनेर दाबी पनि गरिरहेका छैनौँ। कमजोरी मुक्त कोही पनि हुँदैन भनेर लेनिनले पनि भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हर कसैसँग कमजोरी हुन्छ, ज्ञानेन्द्रजीसँग पनि छ। ज्ञानेन्द्र भन्नाले ज्ञानेन्द्र शाह भनेको होइन, शाहीजीलाई भन्न खोजेको। हर कसैसँग हुनसक्छ, तपाईँसँग छ, मसँग पनि कमजोरीहरूले मेरो पनि व्यक्तित्व खचाखच भएको होला अथवा महानताको पक्ष बढी होला, त्यसको छुट्टै इन्टरप्रिटेसन होला। यति कुरा हो कि सरकारले यो देशको विकास समृद्धि, सम्माननीय प्रधानमन्त्रीज्यूले जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ, समृद्ध नेपाल बनाउनुपर्छ, विकसित नेपाल बनाउनुपर्छ, नेपालको national sovereignty, territorial integrity, independency दह्रो खरो बनाउनुपर्छ। र तपाईँलाई एउटा कुरा थाहा छ, हजारौँ हेक्टर जमिन कब्जा गर्ने भूमाफियाको कठालो समाउनुपर्छ, कब्जा पार्नुपर्छ, निजीकरण गरिएको ती सबै जमिनहरू सरकारीकरण गर्नुपर्छ भन्ने अभियान हामीले नै सुरु गरेका हौँ।
अब यसो भनिरहँदा भ्रष्टाचार निर्मूल पार्छ भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लागिरहँदा भ्रष्टाचार निर्मूल पार्ने, भ्रष्टाचारले जरोदेखि उखाल्ने भनेर त नेपालको लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही लाग्नु भएको हो नि। यो घटना त पक्कै पनि निन्दनीय नै छ नि।
त मैले भनिहालेँ, zero tolerance against corruption and क्राइमको नीतिलाई सबै जनताले फलो गर्छन् र साकार बनाउनको निम्ति हातमा हात मिलाउँछन्, काँधमा काँध मिलाउँछन्। यो सरकार भनेको नेकपाको प्राइभेट कम्पनी होइन। यो नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको यो देशभक्त वामपन्थी सरकार तपाईँको पनि हो, हाम्रो पनि हो, सबैको हो। ज्ञानेन्द्रजीको पनि, ज्ञानेन्द्र शाहीजीको पनि यसमा स्टेक होल्डर छ। त्यसकारण म भन्न चाहन्छु, गुण र दोषको आधारमा समालोचना गरौँ। हामी कसैको पनि ब्लाइन्ड डिभोटी होइनौँ, नन्दी भृङ्गी होइनौँ, सण्ड मुसुण्ड होइनौँ। हामीले देश विकसित गर्नुपर्छ, नेपाल समृद्ध बनाउनुपर्छ, विकसित गर्नुपर्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, Open Veins of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टको लेखक एदुर्दो गुलोआनेको एउटा स्वीकारोक्ति छ। चिलीको महान लेखक एदुर्दो गुलोआनेले भन्नुभएको छ, जब तपाईँको नियत सफा छ, जब तपाईँ देशभक्त हुनुहुन्छ भने क्षणिक रूपमा यदि तपाईँलाई कसैले बदनाम गर्छ भने पनि कोही बात छैन, एक दिन तपाईँ देशभक्तको रूपमा तपाईँको देशलाई विकसित गर्नुहुन्छ भनेर उहाँले सिमोन बोलिभारको विषयमा यो कुरा भन्नुभएको छ।
अब देशभक्त रूपमा ज्ञानेन्द्र शाही प्रस्तुत भइरहँदा अब यहाँ उहाँको निशर्त रिहाईको माग भइरहँदा तपाईँ निशर्त रिहाईको माग सरकारसँग गर्नुहुन्छ कि गर्नुहुन्न?
र हेर्नुहोस्, हर कुनै नागरिकलाई बाँच्ने अभिव्यक्ति स्वतन्त्रता हुन्छ, अभिव्यक्ति गर्ने, लेख्ने, पढ्ने भोटिङ गर्ने प्रजातान्त्रिक राइट हुन्छ, हुनुपर्छ। र उहाँको रिहाईको म पनि अपिल गर्न चाहन्छु। मैले पनि के भन्न चाहन्छु भने वास्तवमा भन्ने हो भने सबैलाई एउटै हाँडीमा राखेर कुट्ने अनि एउटै ढिकीमा राखेर कुट्ने, एउटै हाँडीमा राखेर भुट्ने गर्नु हुँदैन। सबै मान्छेको आफ्नो व्यक्तित्व कृतित्व हुन्छ, मान्छेको बाँच्ने राइटलाई सुनिश्चित गर्नुपर्छ। यही हो डेमोक्रेसी, यही हो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम। र हामी भन्न चाहन्छौँ हर कुनै देशभक्त नागरिक वास्तवमै भन्ने हो भने यो सरकार फेल भयो भने, यहाँ गृहयुद्धको स्थिति आयो भने देश रुवान्डा बन्न सक्छ भन्ने हामीलाई चिन्ता लागिरहेको छ। जसरी 1994मा रुवान्डामा जातीय नरसंहार मचाएर देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले देशमा हरेक तह र तब्कालाई लडाइँमा भिडाएर यो देशलाई रुवान्डा बनाउने खतरा छ। त्यसकारण हामी भन्न चाहन्छौँ यति बेला हामीले शान्ति, स्थिरता र विकासतर्फ अगाडि बढ्नुपर्छ। यो सरकारको मिसन भिजन भनेको यो देश समृद्ध बनाउनुपर्छ, विकसित बनाउनुपर्छ।
सरकार परिवर्तनको कुरा आइरहेको छ नि अहिले त, सरकार परिवर्तनको कुरा चलिरहेको छ नि अहिले, पछिल्लो समय निकै उत्कर्षमा छ।
महामहिम चिनिया राष्ट्रपति हजुर, अब यो मलाई थाहा छैन। हेर्नुहोस्, सडकमा कहिलेकाहीँ चिया कपको तुफान चल्न सक्छ, तिललाई पहाड बनाउन सक्छन्। अब यस खालका एकदम जासुसी दिमाग भएका मनोहर कहानी रच्नको निम्ति खप्पिस भएका मान्छेहरूलाई नि तपाईँले सोध्नुहोस्, कमसेकम मलाई यो विषयमा थाहा छैन।
ठिक छ, अब ज्ञानेन्द्र शाहीको समर्थनमा हुनुहुन्छ तपाईँ,
होइन, समर्थन विरोध भन्ने ब्ल्याक एन्ड व्हाइट शब्दभन्दा पनि उहाँसँग मेरो आइडियोलोजिकल डिफर छ, वैचारिक भिन्नता छ। उहाँ पोलिटिकल व्यक्ति होइन, पहिलो कुरो हेर्नुहोस्। तर उहाँ एउटा प्रतिभा पनि छ, उहाँमा क्षमता पनि छ। अब उहाँले उठाएका सबै मुद्दामा मेरो सहमति नहुन सक्छ। हेर्नुहोस्, म अब कुरो खस्रो मिठो, रोटी चिल्लो मिठो भन्छन् नि, उहाँ र मेरो आइडियोलोजिकल पर्सेप्सन फरक छ।
के कुरामा तपाईँलाई विमति त भनिदिनुहोस् न।
म एउटा कम्युनिस्ट हुँ, पहिला म देशभक्त नागरिक हुँ, त्यसपछि कम्युनिस्ट हुँ। कम्युनिस्ट हुनुको अर्थमा म आफूलाई गौरवान्वित ठान्छु, देशभक्त नागरिक हुनुको अर्थले म आफूलाई झन् महान गौरवान्वित ठान्छु। तर उहाँ कम्युनिस्ट पनि होइन, उहाँ राजनीतिक पार्टीको त्यस्तो प्रतिबद्ध कार्यकर्ता पनि म देख्दिनँ। त्यसकारण उहाँप्रति मेरा असहमतिहरू पनि म लुकाउँदिनँ। हेर्नुहोस्, चिल्ला कुरा गरेर भोलि एकदम वाह वाह लुट्ने सस्तो लोकप्रियताको भोकले आकुल व्याकुल भएर पागल प्रेमी भएर घिसारिएर हिँड्नु पनि हुँदैन। र मैले यति मात्रै भनौँ कि वास्तवमै भन्ने हो भने हामी हरेक नागरिकको ह्युमन राइटलाई कदर गर्छौँ। बोल्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ। आधारभूत आवश्यकता घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको आधारभूत आवश्यकता पुरा हुनुपर्छ। कुनै ऐरे गैरे नथुकैरे कुडा कर्कट झारपात गर्ने अब्सट्याकल गर्न पाउँदैन। कुनै 12 हातको टाँगाले स्वाभिमानी देशभक्त नागरिकको मुख थुन्न सक्दैन।
यो नेपालको लागि नेपाली अभियानलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ?
मैले यो बुझेको छैन, नबुझेको कुरा म सडकमा बसेर टिप्पणी गर्न सक्दिनँ। I am so sorry. बुझेर केही कुरा भनौँला तपाईँलाई।
हुन्छ, अब अन्तिममा के भन्न चाहनुहुन्छ? यतिखेर यतिका जनसहभागिता छ, ज्ञानेन्द्र शाहीको निशर्त रिहाईको माग भइरहेको छ, जनसमर्थन व्यापक छ, के भन्नुहुन्छ?
अब मैले जे भन्नुपर्छ सबै कुरो भनिसकेँ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्छन्। तपाईँहरूलाई सुनकै माला होस्, म यही भन्न चाहन्छु। र हामी सबै first of all we are all Nepalese people. त्यस कारणले म भन्न चाहन्छु नेपालको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डालाई फरफराउनुपर्छ। हामी पहिला देशभक्त नेपाली, त्यसपछि मात्रै अरू पार्टी हुन सक्छौँ। हाम्रो रणनीति, कार्यनीति, कार्यदिशामा डिफर हुन सक्छ। आउनुहोस्, असहमतिका बावजुद पनि विविधता भनेकै यही हो नि त, डाइभर्सिटी। त्यसकारण हामी स्वाभिमानी देशभक्त नेपाली नागरिकहरूले नेपाललाई स्वाभिमानी ढङ्गले विकसित गर्नुपर्छ, नेपाल समृद्ध बनाउनुपर्छ, विकसित गर्नुपर्छ। समृद्ध नेपाल, सुखी जनताको हाम्रो यो सम्माननीय प्रधानमन्त्रीको जो कार्यक्रम छ त्यो उहाँको मात्रै निजी कार्यक्रम होइन, हामी सबै नेपालीको कार्यक्रम हो। यसलाई सफल बनाउनुपर्छ। आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति हामीले नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई दह्रो खरो बनाउनको निम्ति हामीले सबैले मनसा वाचा कर्मणा mother and motherland are greater than heaven, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीको मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गर्दै अगाडि बढौँ। धन्यवाद।
हस्, यहाँलाई पनि।
हस्, thank you.